पनि जानको लागि पल्टुको साथीहरूसँग। ल कमान्डर हिँड्नुहोस् पहिला।
सादा सादा अहिले जान बित्तिकै 10, 10:30 बजी पुग्छ, 11।
आज मिति 2082 चैत 25 गते हामी 450को भुपूहरू चाहिँ घुम्नको लागि घोडेपानी जाँदैछौँ। लो अब हामी हरिचोकबाट हिँड्यौँ घोडेपानी जानको लागि। 450को भुपू लाउरेहरू। ए याम्दीको पुलको छेउमा यो बाटो पहिला कस्तो थियो, अहिले कति राम्रो भयो हेर्नु। अहिले ल जहाँ पनि फोर लेनको लागि यस्तो बनाएको छ, एकदम राम्रो बनाएछ कि। यता हेर्नुहोस् है सबैले, किन नदेख्ने? ल ल सबै ल भन्नुहोस् बहिनीहरू।
हाम्रो 450को के अरे समितिको साथीभाइहरू।
ए यो नै ठिकै छ। यो हामी याम्दी क्रस गऱ्यौँ। अब बाटो यति राम्रो छ है। ल
कता जाँदै हुनुहुन्छ तपाईँ?
घोडेपानी, पुन हिल, लाली गुराँस पार्क है, पुरै घुम्ने। ल कहाँ आइपुग्यो रे हामी? नयाँ पुलमा घोडेपानी जानको लागि हाम्रो 450को भुपूहरू चाहिँ नयाँ पुलमा आएर यो नयाँ पुलबाट यी घान्द्रुक जाने बाटो पनि यही नै हो, अब घोडेपानी जाने बाटो पनि यही नै हो। ए नयाँ बजारबाट हामी झऱ्यौँ अब। ए नयाँ पुल हाइजुङ आयो। यो बिरेठाँटी, ए मोदी खोला, यो कास्की जिल्ला, यो बिरेठाँटी बजार। यो चाहिँ मोदी खोलाको ब्रिज। यतातिर चाहिँ घान्द्रुक गयो। अब हामी यताबाट ठरियो। अब देब्रे मुनि र हामी घोडेपानी बाटो लाग्यौँ। अब बिरेठाँटी महावीर रहेछ। यो डाँडा पर्वत जिल्ला, यो लेफ्ट साइडको खोलाभन्दा बायाँतिर कास्की। यो अहिले हामी पनि कास्कीमै छौँ होइन। यहाँ पुरानो पुरानो डिजाइनको घरहरू रहेछ। हेर्नु कति मजाको घरहरू। यहीँबाट सुरु भयो त कच्ची बाटो त यहीँबाट सुरु हो। यहीँ बिरेठाँटीबाट सुरु भयो कच्ची बाटो। यो बाटो चाहिँ बन्ने क्रममा छ, नाला बनाउँदैछ। जिल्लीबराङ, यहाँ चाहिँ जिल्लीबराङ जाने बाटो यताबाट र घोडेपानी हामी जाँदैछौँ अहिले। ल जिल्लीबराङको जो गीत सुनिन्छ जिल्लीबराङ गाउँ यो साइडतिर रहेछ। ल यहाँ अप्ठ्यारो अप्ठ्यारो भने धरान गरिदिएछ, बाँकी सब कच्ची बाटो रहेछ। ल त्यहाँ अप्ठ्यारो अप्ठ्यारो चाहिँ ढलान गरेको रहेछ, ठिकै छ। यस्तै त मजा आउँछ कुराकानी, नेपालको कुराकानी गाउँघरमा। यो जिल्लीबराङ गाउँ गीत सुनेको थिएँ, गाउँ पनि देखियो है। अप्ठ्यारो बाटोहरूमा चाहिँ ढलान गरेको रहेछ कच्ची बाटो। तल बाबुतिर कच्ची बाटो छ। आउनुहोस् त्यो भिडियो तपाईँ साबेतिर दिएर है। ए यो पारीको पऱ्यो झिल्लीबराङ गाउँ होइन। यो चाहिँ झिल्लीबराङ गाउँ भनेको छ नि। अहिले चाहिँ हामी हिलेको माथि हिँड्दैछौँ। यो चाहिँ जिल्लीबराङ गाउँ। ल अब यो पारीको झिली बराङ हो भने यो त तिरको हिले गाउँको माथि हामी हिँड्दैछौँ। बाटो अफरोड छ। ल अहिले हामी यो तिहे ढुङ्गा, यो ठाउँको नाम चाहिँ तिहे ढुङ्गामा आइपुग्यौँ। यहाँ तिहे ढुङ्गामा चाहिँ गुम्बा पनि रहेछ, गुरुङहरू रहेछ यहाँ तिहे ढुङ्गामा। ए होटल पनि रहेछ। ल उल्लेरी हामी अहिले यहाँ हिँड्दैछौँ भने हामी त्यही माथि उल्लेरीमा पुग्छौँ अब। ल हेर कस्तो मजाको नेपालको बाटो।
फेरि भरे
ए यहाँ खोला, यहाँ सानो पुल भने पनि भए पनि कलभर्ट भने पनि यही नै हो। ल हामी घोडेपानी जाने क्रममा चाहिँ हामी यो उल्लेरीमा आइपुग्यौँ। बाटो यस्तो छ। उल्लेरीमा यहाँ यस्तो ठाउँमा यस्तो राम्रो होटल बनाएको रहेछ। उल्लेरी आयो यो। ल ल उल्लेरीमा ल। ए उल्लेरीमा चाहिँ राम्रो रहेछ ठाउँ। ल हामी उल्लेरीमा आइपुग्यौँ। ल ठिकै छैन है, सबैको आएको छ यहाँ। उल्लेरीमा आइपुग्यो। यहाँ बाटो हल्लियो कि पुरै। ए यहाँ बस पनि आएछ। ल कस्तो मजाको यो के हो, घर हो कि स्कुल हो कि के हो यो? यति लामो। ए बस पनि आउँदो रहेछ यस्तो साँघुरो बाटोमा पनि। यहाँबाट त्यहाँ अलिकति हिमाल देखेको हुन्छ। ल हामी अहिले पोखराबाट हिँडेर घोडेपानी जाने क्रममा यो बनठाँटीमा आइपुग्यौँ। बनठाँटीमा चाहिँ यहाँ खानाको लागि स्टे गरेका छौँ। यहाँ रोकेको छ हामी गाडी। भनेपछि यहाँ यति राम्रो सजावटको सामानहरू रहेछ। ए यहाँको कति 2250 मिटर रहेछ यहाँको हाइट है, 2250 मिटर रहेछ हाइट। यहाँ आइपुग्यौँ खाना खानको लागि। यहाँ हल हो। यी बहिनीले
हामी पोखराबाट घोडेपानी जाँदै अहिले
बनठाँटीमा
खाना खानको लागि यहाँ
बसेका छौँ। कुरा गर्दै गर्नु।
सर अब हामी पानी पर्यो सर, यता घोडेपानी माथि जुन हिलसम्म जाऊँ भनेको झन् पानी।
फिस्टेल
बनठाँटी फिस्टेल होटल हो कि रेस्टुरेन्ट हो? होटलमा चाहिँ हाम्रो
भनेपछि
बहिनीले खाना बनाउँदैछ।
किनभने तपाईँहरू भोरेबाट गयो भने सिधै फेरि अर्को भ्यू हेर्नु पाउँछ नि त।
भ्यू पनि दिन पनि भ्यू हेर्ला जस्तै भएछ।
म श्रेष्ठ हो भनेको।
ऊ श्रेष्ठ हो, उस्तो उस्तै हो। ल मिठो नभए होला जस्तो बनाएको छ यहाँ।
कहाँ हो?
यो पनि उल्लेरी पर्छ। यो उल्लेरी बनठाँटी भनेको किन फेरि?
बनठाँटी भनेको पहिला हाम्रो यो जङ्गलको बिचमा उहिलेको बाजे दिजे बाजेहरूले
ठाँटी। ए पहिला यहाँ ठाँटी थियो।
जानेहरूलाई के अरे भोक लाग्छ, रात पर्छ, त्यहाँ बसेर खाने सुत्ने
ठाँटी के?
ए वनमा पहिला वन थियो, ठाँटी थियो, अहिले होटल भयो।
होटल भयो। अनि
खै उ गरौँ न, एड गरौँ न खै।
खच्चडहरू तल झार्दाखेरि घोडेपानीमा पानी भएको कारणले एक दिन रेस्ट गर्ने पानी
घोडा र पानी जोडेर घोडेपानी भयो।
घोडा र पानी।
घोडाले पानी, घोडालाई पानी खुवाउने।
घोडाको पानी हो।
अन्त घोडाको पानी होइन, घोडालाई पानी खुवाउने।
पानी खुवाउने ठाउँ पहिला मुस्ताङ।
त्यही भएर चाहिँ घोडेपानी।
अनि माथि नाङ्गे ठाँटी छ, नाङ्गो डाँडाको बिचमा
खोपडा।
होइन, यहाँ नाङ्गा ठाँटी। ए बाई बाई, ल राम्रोसँग जानु है।
यहाँ चाहिँ फिस्टेल भ्यू रेस्टुरेन्ट बनठाँटीमा हामीले खाना खाएर ल आउनुहोस् है, आउनुहोस् छिटो। यहाँको फोन नम्बर यो रहेको छ यो। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, पानी पर्दैछ। ल पानी परेको छ बनठाटीमा। ए ल्याएर बाटो।
सर्वोच्च अदालतको फैसला अनुसार।
यहाँ कतै गाडी फसियो होला कि, त्यही भएर जाम भएको।
गाडी फसियो कि
वर्षा लागे जस्तै छ यहाँ।
यस्तो हो यार बल्ल होइन।
यहाँ थाहा छैन के भएको छ, तर पुरै गाडी यहाँ रोकिएछ।
के
कि दुई
ल यो कुन खोला हो, यहाँ चाहिँ गाडीहरू फसिएर।
एकमा हाल्ने।
ए यहाँ नै अप्ठ्यारो ठाउँ, हेरौँ अब जाँदैछ।
हालेर छोड्नुपर्छ त्यही के अरे ऊ हेर्नुपर्छ त्यो ट्र्याक।
यहाँ बनठाँटीभन्दा माथि यहाँ चाहिँ
हो, त्यो ट्र्याक हेरेर त्यही ट्र्याकलाई नछोडिकन जाने नि हाम्रो त्यो ब्याक गर्नै पर्दैन,
निकै अप्ठ्यारो ठाउँ रहेछ। ल अब हाम्रो गाडी पनि यहाँ खोला तर्दैछ।
मजाले जान्छ।
यहाँ चाहिँ निकै अप्ठ्यारो रहेछ।
हो, त्यसको ट्र्याक हेर्नुहोस् है बाटो।
S5 हो नि होइन? यो S4 हो।
S4 हो कि
यहाँ मान्छेले हिँड्ने पुल चाहिँ भत्किएछ।
रेस चाहिँ नचढ्ने, रेस हो त दाहिने
सबभन्दा अप्ठ्यारो बाटोमा हामी चल्दैछौँ। एकदम मजा छ हिँड्नु भाइ। अन्त टेस्ट ट्र्याकमा, ट्र्याकमा
त्यही ट्र्याकमा जाउँ है, ट्र्याक छोड्नै हुन्न।
गयो गयो।
ट्र्याक छोड्यो भने त हामी गइहाल्छ। त्यो एउटा ट्र्याकै नछोडिकन लैजानु।
रेस्ट पनि छोड्ने होइन।
ट्र्याक छोड्नै हुन्न, ट्र्याक छोड्यो भने त युट्युबमा हाल्नु है।
अहिले हामी चाहिँ 2725 मिटरमा
2725।
आइपुग्यो। अनि यहाँ ठोक्दै के भन्छ भिडियो लाली गुराँस चाहिँ लाली गुराँस फलक्क फुलेछ। बाटो चाहिँ हिलो, पुरा हिलोमै छ। ए दृश्य भने यति राम्रो छ, पुरा लाली गुराँस ढकमक्क फुलेको छ दाहिने बायाँ। तर बाटो चाहिँ यस्तो छ, पानी पनि परिरहेको छ, हिलो छ। बल्ल बल्ल यहाँसम्म आइपुग्यो बल्लै। ल हेर्नुहोस्, एकदम मजा आइरहेको छ होइन?
पानी परेन।
हिलो बाटोमा एकदम मजा आइरहेको छ। ल ल
अर्को डाँडो हेरेर
यस्तो मजाको लाली गुराँस सुरु भयो। लाली गुराँसको रुख हेर्नु त यस्तो राम्रो हेर्नु त, यस्तो मजाको गुराँसहरू। ल गुराँस। ए यहाँ पनि होटलहरू के के रहेछ। ल हेर्नु गुराँस, हा हा कति मजा, पुरा लाली गुराँस। यस्तो बाटोको दाहिने बायाँ हेर्न पाउँदाखेरि। ओहो ए हिउँ पऱ्यो है, हिउँ हो यो। ए हिउँ पऱ्यो। ल घोरेपानी चाहिँ हामी आइपुग्यौँ है। अब यहाँ यस्तो मजाको हिउँ, यसलाई हेर्नु त, हिउँ फुरुर परेको। यो घोरेपानीमा लाली गुराँस यस्तो राम्रोसँग फुलेको छ यहाँ। साथमा पुरा बरफ परिराखेको छ। यहाँको टेम्परेचर अहिले 3 डिग्री सेन्टिग्रेड छ भने बरफ झरिरहेको छ। यस्तो मजाको बरफ परिरहेको छ घोरेपानीमा। घोरेपानीबाट चाहिँ अब हामी जाँदैछौँ लाली गुराँस पार्कतिर घुम्नको लागि। कोखे डाँडा म्याप चाहिँ यहाँ रहेछ, पुन हिल जाने। ल ल दिदीबहिनीहरूलाई एकदम राम्रो देखेछ है। ल ल आऊ ल आऊ ल आऊ आऊ।
देखाउने आफू पनि हेर्ने हो कि। ल लाली गुराँस होटलको नामै सुपर भ्यू छ। ल आऊ आऊ। घोडेपानी 2800 मिटर, पुन हिल चाहिँ 3210 मिटर रहेछ। ल आज वेदर क्लियर भयो, कस्तो राम्रो देखिन्थ्यो। यस्तो मजाको भ्यूहरू म्याग्दी घोडेपानीमा। यहाँबाट पुन हिल जानुको लागि 35 मिनट। यहाँ चाहिँ इन्फर्मेसन बोर्ड। ल लाली गुराँस कति राम्रो छ लाली गुराँस। यहाँ चाहिँ पानी परेर ल पुन हिल जाने बाटो। यहाँ आउँदैछ मजाको लाली गुराँस। पानी परेछ भन्छ। राष्ट्रिय फुल लाली गुराँस। लाली गुराँसमा चाहिँ पुरा हिउँ जमिरहेको छ। यहाँ बरफ पनि परिरहेको छ अहिले। यहाँ टावर रहेछ यहाँ। लाली गुराँसको फुलमा पुरा बरफ जमेछ। बरफ पनि परिरहेको छ। बरफ परिरहेको अवस्था। चौतारीमाथि पनि यस्तो हिउँ जलेछ, हिउँ परिरहेको छ। पुरा हिउँ। रुखमा पनि पुरै हिउँ जमेछ।
बाटोमा पनि पुरै यस्तो पुरा हिउँ हिउँ भएछ। आज यो पुन हिल जाने बाटोमा हिउँ परेर लट्ठमै छ। हिउँै हिउँ जतासुकै बाटोभरि पनि हिउँ। यी बाटो हिँड्नको लागि नि यस्तो हिउँ छ। एकदम रमाइलो भइरहेछ। ल, पुरै हिउँचेली माथि। ल, फोटो पनि खिचिदिन्छु म, फोटो पनि खिचिदिन्छु है। ल। यो बिहान बेलाको भ्यू। हामी घोडेपानीबाट हिँडेर अहिले चाहिँ लाली गुराँस पार्कमा आइपुग्यो। 45 मिनट लाग्दो रहेछ। म घोडेपानीबाट यहाँ आइपुगेँ मैले। यहाँबाट देखिने भ्यू। Welcome to Lali Gurans Park, Annapurna Rural Municipality, घोडेपानी 6, म्याग्दी। यो हो लाली गुराँस पार्क। यहाँबाट देखिने भ्यू, हिमालयनको भ्यूहरू। लाली गुराँस पार्क कति मजाको देखिन्छ। घाम लाग्यो। अन्नपूर्ण होइन त्यो, यो माछापुच्छ्रे हो कि यो? कति हेर्नुहोस्। यो चाहिँ होला अन्नपूर्णै होला। बाटो छोडिदिनु है, घोडा पनि आउने रहेछ। यो पुन हिल आयो।
बाटोमा पुरै बरफ छ।
हामीले त यता देखिरहन्छ।
नन्द एन्ड मेरिलिना टी सप, तिन पोखरी। यहाँ रहेछ, फोन नम्बर पनि त्यहीँ छ। यहाँ आयो भने भाइ चाहिँ यहीँ हुनुहुन्छ, साउजी भाइ। यहाँबाट देखिने भ्यू त्यो कुन हिमाल हो त्यो? अन्नपूर्ण। ए। ल। ओ ल। म्याग्दीबाट घोडेपानी पुन हिलबाट हिँडेर आएको, अहिले त झिल्लीबराङ पर्वतमा पो आइपुगेको छ हामी। आपा कटेज ताप्राङ वन ठाँटी। अहिले हामी पुन हिलबाट हिँडेर यो आपा कटेज कोखे झिलबराङ पर्वत जिल्लामा आइपुग्यौँ।
लाएर अनि उसलाई घोरेपानी जाने।
आमा कटेजमा आइपुग्यो हामी।
बर्बाद हुन्छ।
ताप्राङमा।
ल है, आमा कटेज।
ल है, बहिनीहरू थाकेर चाहिँ यहाँ हैरान भएछ।
भाइरल हुने भयो नि त।
ल। हामी घोडेपानीबाट, घोडेपानीमा लाली गुराँस पार्क, फेरि पुन हिल, पुन हिल हुँदै कोखे हुँदै अहिले चाहिँ हामी यहाँ वन ठाँटीमा आइपुग्यो अहिले। अब यहाँबाट गाडीमा चढेर पोखरा जाने। ल वन ठाँटीमा हामी सबै 4x0को दाजुभाइ दिदीबहिनी भुपूहरू तिनवटा स्कर्पियोमा अब आफ्नो आफ्नो गन्तव्यतिर पोखरामा अलग अलग ठाउँमा। यो चाहिँ हामी छोरेपाटन बिरोटो एरियाको। Thank you.